हाम्रो सुदूरपश्चिम प्रदेश कमिटी चयन भयो अथवा हाम्रो परिपूर्ण भयो, पदपूर्ति भयो। यसको लागि म नेपाल मानवतावादी पार्टी जिल्ला कार्य समिति कैलालीको तर्फबाट म अथवा मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई जय एकता, जय मानवता। विशेष आज यो हजुरले सोध्नु भएको कुरा पनि भन्छु, मैले बुझेको कुराहरू। र यो जुन प्रकारले हाम्रो कमिटी बनेको छ, जुन प्रदेश समिति बनेको छ, यो सामान्य तरिकाले हामी नसोचौँला यसलाई। फेरि अर्को कुरा, अन्य दलहरू छन्, बाहुन क्षेत्री सबै मिलेका दलहरू छन्, तिनलाई हामीलाई अपहेलित नगरौँ न। दलितहरूले के बनाउन सक्छन्, के गर्न सक्छन् भन्ने कुरामा हामी नपढौँ, त्यो भित्र नपढौँ, त्योभन्दा बाहिर जाउँ, हामी राम्रोसँग बनाउन सकौँ, राम्रो सफलतापूर्वक हामीले राजनीति गर्न सकौँ, सबैले सक्रिय हिसाबले लाग्न सकौँ। र आजको जुन यो बैठकमा तपाईँको समितिमा चयन हुनुभएका सम्पूर्ण नेताज्यूहरूलाई, प्रदेश मनोनित भएका प्रदेशका नेताज्यूहरूलाई बधाई तथा शुभकामना, कार्यकालको शुभकामना दिन चाहे। र जुन हिजो मिति 2081 12 महिना 15 गते जो काठमाडौँमा घटना घटेको छ, यो घटना यो कस्तो भएको छ भने राज्यलाई साना कुकुरका छाउरालाई राँगाको नली खुट्टा पायो भने उठाएर पनि लग्न नसक्ने, खाना पनि नसक्ने भएको छ नि, त्यस्तो भएको छ। हेर्नुहोस्, यो केही राजावादीहरू मुक्तिको लागि पनि लागेका छन्। त्यो मुक्ति कस्तो रे, कोही ऋणमा डुबेकाहरू, दुर्गा प्रसादजी ऋणमा डुबेका हुनुहुन्छ, त्यो मुक्तिको लागि लाग्नु भएको छ। केहीहरू केही पैसा पाएको छ त्यसबाट पनि लागेका छन्। एउटा देश, एउटा मुलुक, एउटा राज्य लोकतन्त्र भएर देश एउटा गणतन्त्रमा गइसकेको देश, गणतन्त्र स्थापना भएको देशमा फेरि मरेको लासको नली खुट्टा के अरे उ गरेर त्यसलाई जिउनु बनाउँछु म, जिउनु फर्किन्छ, यसले फेरि घर फर्किन्छ भन्नु जाने आशा त गर्नु भएन यो। अनि यसमा अरू साथीहरूले पनि भरममा जानु भएन। यो लोकतन्त्र भइसकेको देश फेरि हामीलाई राज्य सत्ताले नै पछाडि बनाएको हो हाम्रो वर्गीय मान्छेलाई, एउटा मान्छेलाई। अनि यो धर्म लिएर तपाईँको, म धर्म विपरीत पनि म बोलेको छैन, हिन्दू धर्म विपरीत पनि बोल्नु खोजेन। धर्मलेबाट छुवाछुतको सुरुवात भएको हो, यो मन्दिरबाट नै सुरुवात भएको हो तपाईँको। अनि त्यसपछि राज्य जातिवादको हिसाबले हेर्दाखेरि जातिवाद तपाईँको ठ्याक्कै यो राज्य सत्ताकै कारण हामी जात विभेदमा परेका हौँ। अब हामीले लोकतन्त्र भएको देशमा यसो गर्नु भनेको एउटा मूर्खता पनि हो र संविधान विपरीतका कुराहरू पनि हुन्। यो संविधान सरकारले चाह्यो भने केही न केही पनि गर्न सक्ने हुन्छ यसलाई। अनि राष्ट्रपति के अरे सैनिक शासनै लाग्न सक्ने हुन्छ, अनि राष्ट्रपति शासन लाग्न सक्ने हुन्छ। अनि नेताहरूले पनि अलिकता आफूले बचेर अनि देशलाई राम्रो बनाउने तरिकामा जानुपर्छ सारा कुराहरू। अनि केही न केही जनताहरू विपरीतमा जानु भनेको, सत्ताको विरुद्धमा जानु भनेको सत्ताले गलत पनि गरिराखेका हुन्छ, त्यसलाई सुधार गर्नुपर्ने हुन्छ। अनि उहाँहरूले पनि सुधार गर्नुपर्छ देशलाई। अनि सबैभन्दा पीडा पाएका पीडित अनि पीडितहरूको लागि पनि र दुःख भोगमा डुबेकाहरूको लागि पनि सबै राहत दिनु, शिक्षा, स्वास्थ्य र सबै कुराहरू देशले एउटा बनाउन सक्यो राम्रोसँग, रोजगारी, शिक्षा, स्वास्थ्यमा देशले गर्न राम्रो चाहिँ गर्न सक्यो भने फेरि यस्तो नहोला भन्ने को साथै म बिदा भएँ। हस्त।